निर्माताको रूपमा राजनीति भन्ने फिल्ममा देखिनु भएको थियो। दुई दाजुभाइको सहकार्य काम राजनीति, नेपाली चलचित्रहरू बनिराखेका विभिन्न किसिमका बनिराखेका चलचित्रहरूमा केही फरक थियो, राजनीति नामले पनि त्यो थियो। अब दुई दाजुभाइ मिल्नु भएको छ र मेला बनाउनु भएको छ र मेलामा सबैलाई भेला गराउन सक्ने खुबी दुवैजनामा देखिएको छ कि त्यो हेर्दाखेरि केही क्लिप्सहरू अथवा भिजुअल हेर्दाखेरि पनि त्यो लाग्छ, त्यो मेहनत उहाँहरूले गर्नुभएको छ। र आफै निर्माता मान्छे म लेख्छु, अब अहिले धेरै कुरा बुझि पनि सकेको छु, चलचित्र कस्तो किसिमको चलचित्रलाई चाहिँ दर्शकले रुचाउनुहुन्छ त्यो अध्ययन पनि गरेको छु भनेर निर्माता सँगसँगै लेखक पनि हुनुभएको छ उहाँ। एकचोटि जोरदार ताली फेरि पनि उहाँलाई, किनकि लेखक हुनुभएको छ उहाँ, थप परिचय बनेको छ हरि पन्तजीको। र निर्मातामा हुनुहुन्छ मनोज मडोरिया, अर्को निर्माता, उहाँ अनुपस्थित हुनुहुन्छ, उहाँ बाहिरै हुनुहुन्छ। र अचेलभरि चलचित्रका लागि पहिलो प्रमोसनको प्याकेजको रूपमा म्युजिक पर्न थालेको छ, गीतहरू पर्न थालेको छ र जुन चलचित्रको गीतले चर्चा पाउन थाल्यो त्यो चलचित्रको चर्चा पनि चुलिँदै जान्छ। र अहिले पछिल्लो समय चलचित्रको सङ्गीतकारमा सङ्गीतकार अर्जुन पोखरेलको नाम निकै अगाडि आउन थालेको छ र अर्जुनले गरेका सङ्गीतहरूले चर्चा पाउन थालेका छ, लोकप्रिय बन्न थालेका छन् र यो चलचित्रको सङ्गीतकार पनि अर्जुन पोखरेल। असाध्यै राम्रो सङ्गीतकार, सङ्गीतकार मात्र नभएर असाध्यै राम्रो गीत लेख्ने गीतकार पनि हो अर्जुन, त्यतिकै राम्रो गाउने पनि हो, एरेन्जर पनि हो, भर्सटाइल हो म्युजिकको अर्जुन पोखरेल। र अर्जुनले त्यो भेराइटी आफ्नो कला देखाउने कोसिस गरेको छ, त्यो सृजना पस्किया छ मेलामा। अब ल के हो, दुवैजना मिडिया कोअर्डिनेटरले निलो निलो टी सर्ट लगाएर सल्लाह गरेर हो क्या हो? यो पनि सल्लाह मिलेको छ। दुई भाइ लागिसके पछाडि फिल्मको पब्लिसिटी अब नभएर हुन्छ, गजब रूपमा हुन्छ भन्ने कुरा मैले विश्वास ल्याएको छु। अब कलाकारलाई म चिनाउँछु। यो फिल्ममा आमेश भण्डारी, आमेश प्रतिभाशाली कलाकार, नायक आमेश निकै राम्रो अभिनय गर्ने कलाकार र म्युजिकमा पनि आमेश छ, म्युजिक अथवा भनौँ गिटार बजाउने गाउने काममा पनि अब्बल आमेश। अशिष्मा नकर्मी अर्को प्रतिभाशाली भर्सटाइल एक्ट्रेस भन्छु म अशिष्मालाई, सबै किसिमको रोलमा न्याय गर्न सक्ने अशिष्मा, दर्जनौँ फिल्म खेलिसकेका छ अशिष्माले। अशिष्मा, श्याम अर्याल यो फिल्मको नायक होइन, होइन पहिला नै श्यामले धेरै फिल्म खेलिसकेका छ।
सुन्नु न, आमेशसँग मैले अनस्क्रिन गरेको भएर अहिले म यतै बस्छु।
ए होइन, अशिष्मालाई बाठी हिरोइन पनि भनिन्छ, किन भन्दा श्याम प्रोड्युसर हुँदैछ भन्ने थाहा छ नि त, बुझेँ मैले, ठिक छ ठिक छ, यो पनि रमाइलो।
स्मार्ट भन्नु न दाइ, smart sounds better.
Smart, yeah smart heroine, smart actress Ashishma Nakarmi है।
Thank you.
अब सलोन बस्नेत यो चलचित्रको अर्को कलाकार। यो टिम हो फिल्म मेलाको। मन्त्रीज्यू हामीसँग हुनुहुन्छ, यहाँलाई पनि म अगाडि बोलाउन चाहन्छु। र हामीमाझ यज्ञराज कार्की, विशेष सहयोगी यज्ञराज, त्यस्तै हामीसँग डिएसपी मित्रबन्धु शर्मा हुनुहुन्छ, यहाँलाई पनि म धन्यवाद दिन चाहन्छु उपस्थितिका लागि। कता हुनुहुन्छ एकचोटि उभिदिनुहोस् त। निर्देशक बसन्त निरौला मन्त्रीज्यू भन्दै हुनुहुन्छ मैले पो सम्मान गर्नुपर्ने भनेर। त्यो दिन आउँछ मन्त्रीज्यू, सम्मान गर्नुपर्ने दिन त्यो पनि आउँछ, भव्य कार्यक्रम गरौँला, त्यतिखेर चलचित्रकर्मीहरू सबैले खुसी मान्छन्, साँच्चीकै हामीले अभिभावक मन्त्रीज्यू पाएछौँ हाम्रो क्षेत्रका लागि भनेर। त्यो दिन पक्कै पनि बन्छ। र मेला हेर्नका लागि पनि मैले अहिले निम्तो गरेँ हजुरलाई, त्यतिखेरका लागि। कार्तिक 24 हो, तर 22तिर हामी प्रिमियर गर्छौँ त्यतिखेर। पक्का। Thank you so much, thank you. अब फेरि यहाँहरूले मलाई सिट छोडिदिनुपर्छ। नायकलाई, माननीय मन्त्रीज्यूले नायकलाई रोज्नुभयो सम्मानका लागि, नायिकाज्यूलाई। हस्, अब फोटो खिचौँ।
मन्त्रीज्यूको धेरै व्यस्तताको बावजुद यहाँ आइदिनु भएको छ, उहाँलाई तुरुन्तै जानु पनि पर्नेछ। म एउटै कुरा के भन्न चाहन्छु भने फिल्म त्यो हो जो मस्तिष्कबाट मनसम्म पुग्छ र समाजमा एउटा त्यसले सकारात्मक प्रभावको चाहिँ कुनै चिन्हहरू दिन्छ, त्यो साँच्चैमा एउटा राम्रो मुभी त्यसलाई भन्न सुहाउँछ। र अहिले धेरै मुभीहरू, राम्रा मुभीहरू बन्ने क्रममा आएछन्। हामीले हिन्दी फिल्महरू हेर्थ्यौँ पहिला, नेपाली फिल्महरूलाई आँखा तरेको अवस्था थियो। अहिले नेपाली फिल्मप्रति जुन हाम्रो चाहना छ, हामीले हेर्नुपर्छ भनेर हेर्दै जाँदाखेरि हाम्रो जुन तरिकाको मन र मस्तिष्कमा बस्न थालेको छ, पक्कै मेला पनि त्यही मुभीहरूको लाइनमा एउटा नयाँ मुभीको रूपमा अगाडि बढ्छ होला भन्ने आशा लिएको छु। र इन्टायर टिमलाई म सफल मुभीहरूको अहिले लहरमा यो मुभी पनि उभियोस् भन्ने कामना गर्न चाहन्छु। हस्त, धन्यवाद।
धेरै धेरै धन्यवाद।
यो मुभी।
ओके, नेगेटिभ रोलमा केही भन्न मन लागेको छ? डायलगै सुनाउनु केही?
डायलग त भन्न मन थियो, तर यो मुभी चाहिँ मुभीमै हेर्दाखेरि चाहिँ अझ बेटर होला जस्तो लागेको थियो।
मुभी नै हेर्नुपर्ने कुरा आयो निरजको कुरामा। यति राम्रो मान्छे किन भिलेन खेला, हिरै खेला भइहाल्थ्यो नि।
जुन पनि रोल खेल्दाखेरि आफूले त्यो रोलमा चाहिँ भिजेर चाहिँ आफूले अब त्यो देखाउन सक्नुपर्छ जस्तो लाग्छ मलाई क्यापेसिटी, होइन। अब आज नेगेटिभ रोल गरेको छु, भोलि हुनसक्छ राम्रो गयो भने पोजिटिभ रोलमा पनि आउन सक्छु।
पक्का धेरै हिरोहरू हुनुहुन्छ जो नेगेटिभबाट यहाँ पोजिटिभ हुनुभएको छ। All the best. अब पवित्रजी, तपाईँको पनि केही कुरा। अब
thank you. यहाँ उपस्थित सम्पूर्णलाई मेरो नमस्कार। चलचित्र मेला मेरो लागि टर्निङ पोइन्ट हो। आजसम्म मलाई कलाकार भनेर चिन्नुहुन्थ्यो भने अब चलचित्र मेलाबाट चाहिँ म नृत्य निर्देशकको रूपमा आएको छु। मलाई विश्वास गरेर यो अभिभार सुम्पिनु भएकोमा हरिपन्तजी र मनोज मरौडियाजीलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यही हो, अब नयाँ म डेब्यू गरेको भएर केही कमी कमजोरी पनि हुनसक्छ, यहाँहरूले चाहिँ औल्याएर मलाई आगामी दिनमा चाहिँ अगाडि बढ्न हौसला दिनुहुन्छ भन्ने अपेक्षा लिएकी छु। त्यही हो।
बसन्तजीलाई चाहिँ धन्यवाद नदिने?
उहाँले त मलाई हरपल प्रेरित गरिरहनु भएको छ, हौसला दिइरहनुहुन्छ। उहाँ लगायत मलाई सञ्चिताजीले पनि एकदम प्रोत्साहन दिनुहुन्छ होइन, र आगामी दिनमा पनि उहाँहरूबाट मैले यस्तै अपेक्षा गरिरहेको छु, यसरी नै हौसला पाइरहँ।
हस्, तपाईँलाई सफलता मिलोस्, शुभकामना।
Thank you.
घरको मान्छे के भनिराख्नुपर्छ बाहिर भन्ने भयो होला, घरमै धेरैचोटि शुभकामना दिइसक्नु भएको छ, धन्यवाद भनिसक्नु भएको छ, होइन त? त्यस्तो पनि होइन।
होइन, बाहिर त निर्देशक नै हो नि त, होइन र?
हो, अब त्यही भएर त किन नाम आएन भनेर सोधेको थियो।
होइन, यस्तो म भन्दै थिएँ त, फेरि अरू सोध्नुहुन्छ कि भनेर नि त।
बात हो। अब नलम्ब्यौँ योभन्दा बढी। अब यता अहिलेको हिट अनि फिट सबैको मन मस्तिष्कमा बास पाउने सङ्गीत गर्ने सङ्गीतकार अर्जुन पोखरेल। अर्जुन पोखरेलबाट अब हामी गीत सङ्गीतको बारेमा छोटो जानकारी पाउँ।
धन्यवाद। माननीय मन्त्रीज्यू, नमस्कार गर्न चाहन्छु कि यस्तो प्रोग्राममा तपाईँहरूको पनि चासो बढ्दै गयो भने पक्का पनि हामी सिनेमामा लागेर अथवा गीत सङ्गीत बनाएमा जीविका चलाउने मानिसहरूको लागि एक किसिमको ऊर्जा हुन्छ, सपोर्ट हुन्छ। आभारी छु तपाईँको उपस्थितिको प्रति र मलाई एकदम सधैँ ऊर्जा दिने आदरणीय दाजु नरेश भट्टराई दाईप्रति आभारी छु कि उहाँले मलाई सधैँ यसरी नै ऊर्जा दिनुहुन्छ कि मलाई सधैँ तन्नेरी बनाइरहनु भएको छ भने त म तन्नेरी नै छु होला झन्। अनि आम सञ्चारकर्मी मित्रजनहरू सबैप्रति आभारी छु। म एकदम सर्टकटमा भन्छु कि यो लोकगीत हो, नेपाली टाइपको हो। लोकगीतको तिनवटा विशेषता मैले यो गीतमा राख्ने कोसिस गरेको छु। सरलता, सरसता र मौखिकता, यो तिनवटा चिज लोकगीतमा हुन आवश्यक छ कि आफ्नो देशको पन हुन आवश्यक छ। त्यो पन मैले यहाँ राखेको छु। तपाईँहरूले अहिले हेर्दाखेरि त्यो पक्का पनि पाउनुहुन्छ, गीत सुन्दाखेरि पाउनुहुन्छ। सकेसम्म लाग्छ कि बसिरहेका मान्छे उठेर नाचौँ के अरे जस्तो पक्का पनि लाग्छ जस्तो लाग्छ। र आजसम्म धेरै मेरो चलचित्र जीवनसाथीको सरर बेगमारी बेनीको बस आयो र प्रेम गीतको यता तीर्थ लागेको धेरै भयो पछि आएको लोकगीत हो यो, नत्र धेरैले मलाई कि स्याड सङ कि लभ सङ मात्र थुपारिरहनु भएको छ। बसन्तजीप्रति आभारी छु र हरिजीप्रति नै आभारी छु, किनकि उहाँहरूले यो फिल्मका एउटा क्लब सङ, एउटा लभ सङ र एउटा यो फोक टाइपको सङमा चाहिँ मलाई सम्झिनु भएको छ। विशेष धन्यवाद दिन चाहन्छु र गीत हेरेपछि सबै कुरा प्रष्ट हुनेछ। धन्यवाद।
अलिअलि गुनगुनाइदिनु भयो भन्ने कुरा।
होइन, के गर्नु भने सधैँ गुनगुनाइरहेको छु दाजु। रामचन्द्रजी अहिले आउँदै हुनुहुन्छ भने एकछिन फेरि उहाँलाई गुनगुनाउनु होला।
ए हस्, अब दोहोरो काम किन गरौँ, पैसा आउने होइन भन्ने भयो। यो बुझ्छु म, केही छैन। भाइको त बिहे पनि भएको छैन, सधैँ जवान बनाउनुहुन्छ भन्छ।
होइन, मैले दिमागी बन्यो भने।
ए ओके, अब यता पनि लम्बिनँ म। यो वर्ष बिहे खान पाइन्छ है, एकचोटि ताली बजाउँ बरु। हाम्रो नजिकको साथी, यति राम्रो होनहार सङ्गीतकार अर्जुन पोखरेल, पक्का। अब यता निर्देशकज्यूबाट म आएँ, बसन्तजी यहाँका कुरा।
धन्यवाद नरेश भाइ, माननीय मन्त्रीज्यू लगायत सञ्चारकर्मी साथीहरू।
हाम्रो टिम होइन, कलाकार, टेक्निसियन लगायत हाम्रो सङ्गीतकार सबैजनाको टिम, हाम्रो सबैजनालाई नमस्कार गर्छु। अनि दाइ हरिदाईकैबाट सुरु गर्छु म, किनभने यो हाम्रो दोस्रो सहकार्य हो, सायद तेस्रो सहकार्य पनि चाँडै हुनसक्छ। दाइले र मैले राजनीति भन्ने चलचित्रमा हामीले सँगै काम गरेका थियौँ। अनि त्यसको 2 वर्ष 3 वर्षपछि फेरि मतलब काम गर्ने एउटा वातावरण मिल्यो र राम्रो काम गर्ने जुन अहिलेसम्म मेरो चारवटा यो चौथो पाँचौँ चलचित्र होला, त्यो चलचित्रभन्दा उत्कृष्ट चलचित्र बनाउने हामीले कोसिस गरेका छौँ। सबै आर्टिस्टदेखि लिएर गीत सङ्गीत सबै उत्कृष्ट बनाउने हामीले जति सक्छौँ त्यो 100% दिएको छौँ होइन। अब हेरिसकेपछि कस्तो हुन्छ, भोलिको दिनमा के हुन्छ त्यो पछिको कुरा भयो, तर हामीले गर्न सक्ने जति यसमा सबै चिज लगाएको छौँ। त्यही भएको भएर कार्तिक 24 गते सिनेमा रिलिज हुँदैछ। अब तपाईँहरूको हामीले गर्ने पोस्ट प्रोडक्सन लगभग लगभग अब सकिन लाग्यो। अब तपाईँहरूको हातमा हामीले केही समयपछि जिम्मा दिन्छौँ होइन। अब एकछिनमै रिलिज भएपछि तपाईँहरूलाई हामीले तपाईँहरूकै हातमा छ भनिन्छ नि, के अरे पाले पाप के मारे पुण्य के भनिन्छ नि, समथिङ के भनिन्छ नि, हो त्यो हामीले दिन्छौँ, पाले पाप होइन। अब गीत रिलिज गर्छौँ। गीत रिलिजको केही समयपछि फेरि हाम्रो सेकेन्ड चरणको जस्तो टेलरको हाम्रो सेकेन्ड चरण हाम्रो टेलर रिलिज छ, त्यसपछि फेरि अर्को गीत, अनि त्यसपछि थर्डमा फेरि थर्ड गीत हामीले जस्तो क्रमैसँग हाम्रो पनि एउटा पब्लिसिटीको आफ्नै डिजाइन छ होइन, त्यो डिजाइन अनुसारले हामीले पब्लिसिटी गर्दै जान्छौँ। कार्तिक 24 अगाडि केही ठाउँमा मिल्यो भने हामीले बाहिर सो गर्ने पनि हामीले निर्णय गरेका छौँ, मतलब तयारी भएको छ होइन, त्यो पनि हामी चाँडै नै जानकारी दिन्छौँ। धेरै कुराहरू के भन्ने गाउँ अब गीत रिलिज भएपछि गीतले नै केही कुराहरू बोल्छ र यहाँ पछि अरू चिजहरूले पनि बोल्दै जान्छ। धन्यवाद भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद र अल the best बसन्तलाई। अब अशिषमा,
नमस्ते माननीय मन्त्रीज्यू र यहाँ उपस्थित सम्पूर्ण पत्रकारज्यूहरूलाई हाम्रो तर्फबाट, मेला टिमको तर्फबाट स्वागत अनि फेरि अगेन thank you भन्न चाहन्छु सबैजना। यति धेरै भरिभराउ स्टेज हामीले पब्लिक के भन्ने हाउसफुल भएको छ पत्रकारहरूको। So thank you so much सबैजना आइदिनु भएकोमा। आज हामी मेलाको प्रथम गीत फर्स्ट रिलिजमा छौँ होइन, त्यही भएर अहिले चाहिँ गीतकै बारे कुरा होस्, उहाँले ताली बजाइसक्नु भयो होइन, म एकदम छोटो बोल्छु। गीत रिलिज हुन्छ, सो गीत कस्तो लाग्छ कृपया भन्नुहोला। यसपछि अर्को गीत रिलिज हुन्छ, त्यसमा पनि कस्तो छ भनिदिनु होला। Thank you so much.
यो ताली किन बज्या थाहा छ? अशिषमा नै ताली बजाउन लायक मान्छे हो। अशिषमाका कुरा नै त्यस्ता हुन्छन् जुन ताली बजाउन लायक हुन्छ, काम र अभिनय नै त्यस्तो हुन्छ जुन ताली बजाउन लायक हुन्छ। एकचोटि जोरदार ताली अशिषमाका लागि। ताली बज्दा त खुसी मान्नुपर्छ है। अब आमिष भाषामा आएँ, आमिषको कुरा।
अनरेबल मिनिस्टर अनि मेरा जर्नलिस्ट दाजुभाइ, मेरो जर्नलिस्ट दाजुभाइ दिदीबहिनी होइन, सबैजनासँग एकदमै राम्रो सम्बन्ध छ। हामी क्लबिङ पनि गर्छौँ, चिया पनि खान्छौँ, रमाइलो तिता मिठा सबै कुरा गर्छौँ। तपाईँहरू हुनुहुन्छ त्यस कारण म यहाँ छु। अनि यो पनि एउटा फिल्मको डायलग नसोच्नु, तर आज यति भरिभराउ देखेर मलाई एकदम खुसी लाग्यो। फुलै फुलकोमा पनि यति मान्छे देखेको थिएन मैले। अनि अब ह्याभिङ सेड that होइन, मेला चाहिँ एकदमै राम्रो भएको छ। अनि म खासमा बिचमा अलिकति ग्याप गर्ने, there were lots of trainings, अनि मेरो पढाइ पनि छुटिरहेको थियो होइन। दुई तिनवटा स्क्रिप्ट आएको थियो, अलिकति एभोइड गरिरहेको थिएँ। अनि म एकचोटि जिममा बसिरहेको बेलामा मलाई कल आयो अनि एउटा मुभी छ भने म त्यसपछि अलिकति हुन्छ म पछि कुरा गर्छु भनेर एक दुई हप्ता टाइम दिएँ। त्यसपछि अनि I asked for co artist, अनि त्यसपछि सलोनको नाम आयो। अनि मैले यसो सोचेँ सलोन बस्नेत साइन भइसकेको रहेछ, त्यत्तिकै सलोन बस्नेतले त मुभी गर्दैन, सो मैले के भने म स्क्रिप्ट पनि पढ्दिनँ, so I am doing this movie Mela. अनि त्यसपछि the journey begins. अनि म एकदमै आभारी छु बसन्त दाई, हरि सर, पवित्र म्याम, अर्जुन दाई, अभियसली धेरै इन्सपायरिङ मेरो लागि त म्युजिकलको हिसाबले पनि इन्सपायरिङ होइन। उहाँले एकदम राम्रो गीत बनाउनु भएको छ। यो यसको युएसपी नै सबैभन्दा राम्रो गीत यस्तो राम्रो छ है, कथावस्तु पनि राम्रो छ, कलाकार उहाँ आशिषमा वा हुन्छ नि, कति कति राम्रै हुनुहुन्छ उहाँ। अनि यो फिल्मको हरेक पक्ष राम्रो छ। अरू सबै फिल्म पनि हेर्नु होला है। धन्यवाद।
Thank you, thank you. आमिषले कस्तो राम्रो कुरा गर्यो। ए पनि मिल्दो रहेछ अगाडि। अर्को कुरा चाहिँ फुलै फुलको मौसम तिमीलाई भन्दा धेरै मान्छेहरूले देख्यो। यो सुरुवातमै भोलि हलमा रेकर्ड नै राख्छ मलाई लाग्छ। मेला साँच्चीकै नाम अनुसारको मेला भेला नै हुन्छ हलका लागि। एकचोटि जोरदार ताली। सफलताको शुभकामना सँगसँगै अब म फाइनली राइटर प्रोड्युसरबाटमा आइसकेको छु। हरि, अब हरिजीका कुराहरू धेरै छन्, तर सर्टकटमा भन्नुपर्छ, धेरै कुरा चाहिँ उहाँले फिल्ममै भनिसक्नु भएको छ लेखेर।
लेखेर भनिसक्नु भएको छ।
माननीय सूचना तथा सञ्चार मन्त्रीज्यू तथा यहाँ उपस्थित मिडियाकर्मी साथीहरू र मेरो निमन्त्रणालाई स्वीकार गरेर आउनुभएका सम्पूर्ण मेरा मित्रहरूलाई म न्यानो अभिवादन गर्न चाहन्छु। सर्वप्रथम त यो म हाम्रो चलचित्रको विषयमा बसन्तजीले, आशिषमा बहिनी सबैले भनिसक्नु भएको छ। एउटा राम्रो फिल्म बनेको छ मेला, जुन अहिले एउटा हामीले गीत रिलिज गर्दैछौँ, त्यस गीतबाट पनि तपाईँहरूले थाहा पाउनुहुनेछ र त्यस्तै अरू राम्रा अरू दुईवटा गीतहरू पनि छन् र समग्रमा नै फिल्म एकदम राम्रो बनेको छ र सञ्चारकर्मी साथीहरूले पनि राम्रो फिल्मलाई दर्शक र फिल्मको बिचमा एउटा पुलको काम गरिदिएर दर्शकहरूलाई हलसम्म आउन सहयोग गरिदिनु हुनेछ भन्ने आशाका साथ सबैलाई मुरीमुरी धन्यवाद दिन चाहन्छु। धन्यवाद। जय मेला।
धेरै धेरै धन्यवाद। हरि।